गुड आफ्टरनुन अनि नमस्कार, जय मसीह। अनि हजुरहरूमाझ फेरि पनि यहाँ म है यसो डाँडामा उपस्थित छु। यो चाहिँ है रोहिणीको कारगिल डाँडा भनिन्छ, यो चाहिँ मेन रोड हो। अनि यो डाँडामा आउँदाखेरि मलाई है बाइबलको परमेश्वर येशू ख्रीष्टको वचनको याद आयो। किनभने हामी मत्ती 5लाई हेर्दाखेरि त्यहाँ परमेश्वरले येशू ख्रीष्टले भन्नुभएको छ है, परमेश्वर डाँडामा उक्लिनु भएको छ। अनि त्यहाँ त्यो जग्गालाई है त्यहाँ रहेछ डाँडाको उपदेश भनेर लेखिएको छ। अनि उहाँले जो त्यहाँ आफ्नो 12 चेलाहरूलाई है भेडाको रूपमा देख्नुभएको छ। अनि उहाँले त्यस आफ्नो भेडाहरूलाई बोलाएर उहाँले त्यस डाँडामा उहाँले आफ्नो चेलाहरूलाई त्यस उपदेशहरू दिनुभएको कुरा छ है। हजुरहरूले अनि त्यस मत्ती 5को तपाईँहरूले 1देखिको 12सम्मलाई हेर्नुभयो भने त्यहाँ यो कुराहरू येशू ख्रीष्टले भन्नुभएको कुराहरू 12 चेलाहरूमा राख्नुभएको कुराहरू हामी त्यहाँ पाउँछौँ है। अनि यो सुन्दर भ्यूबाट चाहिँ आज यसरी नै सबै कुरो सबै देखिन्छ। दिन पनि एकदम चहकिलो लागेको छ। हावाको झोकले अलिकति यहाँ यसलाई चाहिँ राम्रो सुन्न दिएको छैन तर पनि है हजुरहरूमाझ म यसरी बोलिरहेको छु। आज धेरै हावाको प्रेस धेरै छ। अनि यो डाँडामा आइपुग्दा चाहिँ मलाई मत्ती 5को त्यस डाँडाको उपदेश भन्नेले मलाई वचनले मलाई साँच्चै नै है मलाई याद आयो। यसै कारणले गर्दाखेरि पनि मैले यो सानो स्क्रिप्ट भिडियो हजुरहरूमाझ ल्याउन पाएँ। अनि त्यस नबिर्सिकन हजुरहरू त्यो बाइबलको त्यस मत्ती 5को डाँडाको उपदेशहरू तपाईँहरूले पढेर बुझ्नुहुन्छ भन्ने म आशा गर्दछु। यहाँबाट चाहिँ आज सारा सम्पूर्ण रोहिणीको भ्यूहरू हामी देख्छौँ तल तलतिर है। रोहिणीकै हो, रोहिणीको कारगिल है। धेरै यो चाहिँ धेरै पर्यटकहरू टुरिस्टहरू घुम्न आउँछ। अनि घुमेर यो डाँडामा चाहिँ धेरै यसरी इन्जोयमेन्ट गर्छ, रोहिणीको भ्यूहरू सुन्दरताहरूलाई यसरी उठाउँछ। यो माथि ठुलो पत्थर यो माथिको पछाडिको, अनि हामी ढुङ्गामाथि चढ्न सक्छौँ। अनि यो ढुङ्गामाथि चढेर पनि हामी यसरी भ्यू कन्ट्याक्ट भ्यूहरू लिन सक्छौँ। तपाईँलाई मैले भनेको यो ठुलो ढुङ्गामा पनि है, यो कालो ढुङ्गामाथि चढेर पनि यहाँबाट पनि हामी भ्यूलाई सुन्दरता है हामी मनोरञ्जन उठाउन सक्छौँ। अनि यो देख्दै गरेको पारी देख्दै गरेको छ है, यो देख्दै गरेको गाउँहरू चाहिँ रोहिणी सिरुबारी है जग्गा एकदम आजको क्लाइमेट एकदमै क्लियर छ अनि धेरैभन्दा धेरै सुन्दरता देखिएको छ। अनि जो परमेश्वरले पनि त्यस डाँडाको उपदेशमा यसरी नै आज आफ्नो 12 चेलाहरूलाई भेडाको रूपमा देखेर उहाँले एकदमै मिठो अनि मिठास त्यो उपदेशहरू, त्यो सन्देशहरू, त्यो सुसन्देशहरू, सुसमाचारहरू येशू ख्रीष्टले आफ्नो 12 चेलाहरूलाई भन्नुभएको छ है। त्यहाँ तपाईँहरूले गएर तपाईँहरूले बाइबल स्टडी गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्न है म आशा गर्दछु है। दाजु तपाईँहरूलाई म त्यो है मत्ती 5को 12सम्म है मैले आज स्टडी गर्नुहोस् भन्न म चाहेँ, किनकि त्यो लामो छ। अनि म हजुरहरूलाई यसरी यहाँबाट है व्याख्या गर्न चाहदिनँ, धेरैभन्दा धेरै लामो भिडियो हुन जान्छ है। र फेरि पनि येशू ख्रीष्टको नाममा सबलाई जय मसीह अनि गुड आफ्टरनुन।